आजको तरकारी चाहिँ फर्सी।
हेलो गाइस, आजको तरकारी चाहिँ के हो? यो फर्सी।
फर्सी फर्सी।
ल फर्सी काट्ने हो है, मजाको फर्सी छ। यसलाई सर्लक्क राख्ने, काट्नेखेरि पहिला यसलाई तानौँ होइन, भाँचौँ।
के?
पुरै बिग्राएर किन त्यो ल्याएर मलाई बस्न चाहिँ भने मैले
बस्न भने गोडा
फर्सीमा फोहोर लाग्छ भनेर हाल्यो।
बस्नलाई चाहिँ भने भइसक्यो अब।
पर्दैन।
अब बस्नलाई अब मुढा त्यही हो, अर्को चिया त्यहाँ उतापट्टि छ।
ल भइसक्यो भइसक्यो,
के छ हुँदैन अरे।
ऊ त्यो भाँडा मान्ने ठाउँको त सफाइ छ।
ठिक छ ठिक छ।
ल कान्छी दुध यसको
त्यही भित्र राखिदिनु न, अहिले आउँछ।
त्यो भित्र आएपछि चादर पर्दैन, पर्दैन
यो चाहिँदैन।
चाहिँदैन भने मैले बस्नलाई चाहिँ खोजेको।
बस्न, त्यो फोहोर भयो अरे।
पज गरेर दादा यो धन्न बेलैमा काटेछ, कुहिन आँट्यो त्यो बिहा सबै।
किन?
ठिक छ, अस्ति जस्तै हुँदैन।
एउटा चम्चा भयो, त्यो चम्चा यो जो कस्तो हाई हाई गरेँ, त्यो त सुतेर नि नपुगेर। यो चाहिँ फर्सी काटियो होइन, ट्याक्क फर्सी अहिले बेलुका चाहिँ के गर्नुपर्छ थाहा छ?
काट्यो। के?
रोटी र फर्सी खानुपर्छ।
रोटी र फर्सी ल।
ल फर्सी काटेर होइन, रोटी र फर्सी खानुपर्छ।
हस् हस्।
कुहिन आँट्यो
रोप्ने हो रोप्ने हो रोप्ने हो
त्यही भने कुहिसक्यो दाइलाई पनि एकचोटि त्यसो हो कि यो अस्ति नै कस्तो कसरी
रोप्ने हो।
रोप्ने हो, रोप्नु सक्यो यो सुकाउने, अनि बाबुलाई डाइट।
अँ अँ।
खानु चाहिँ च्याक्क गयो,
डाइट।
मान्दैन जाऊ न, कहाँ भाइन्छ
सिकार आयो।
खै कहाँ यसमा भर्खर उठेको छ। अनि फेरि
घर उठ्यो भने पछि
ल
साह्रो
हजुर
बेलुका बेलुका ठिक हुन्छ, पकाएको
ल सानो के गरेर के गर्ने अब?
हजुर। फर्सी पकाउने।
फर्सी पकाउने, रोटी रोटी फर्सी होइन, सर्लक्क पारेर खाने।
फर्सी।
ल रोटी फर्सी पकाउनुपर्छ। यो पुग्छ त यति फर्सीले?
पुग्छ, धेरै बाटो पनि बनाएर नि, ठिक्क पातलो
पातलो पातलो एक थरी मात्रै बनाउने हुन्छ अहिले बिहानलाई। बेलुका रोटी सोटी चाहिँ बेलुका पकाएर खाउँला। अहिलेलाई चाहिँ यति पुग्छ अहिलेलाई। यो काटा अनि यहाँ लसुनहरू चिजचाज गर्ने यताउति चिजचाज गरेर अनि फेरि टाइम हुन्छ।
लसुन फर्सीलाई लसुन मिठो हुन्न,
त्यसलाई सानो सानो गरौँ गरौँ गरौँ। ल गाइजहरू, अहिलेको लागि चाहिँ हामी पकाउन सुरु गर्दैछौँ।
राम्रो छ फर्सी।
ओ अघि के भयो के भयो? कस्तो त्यो अनुहार रातभरि सुते होइन? किन नसुते त? लामखुट्टेले के गर्यो? लामखुट्टेले
आज माया गरेँ
के गर्यो भने अहिले बेच्न बोल्न सकिन्न? टोक्छ त लामखुट्टेले। लामखुट्टेले एकछिन एक निन्द्रा अलिअलि नसुते अनि त्यो झुलसुल हाल्नु पऱ्यो, उ गर्नु पऱ्यो। यो मामु पनि त्यसै झुल हाल्नु पर्दैन,
भने अब है, झुला हालेन है मामुले, आज हालिदिन्छ।
झुला हाल्नुपर्छ, गर्नुपर्छ। ल त्यहाँ पाक्यो फर्सी। खै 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 ल त्यो भात चढाउ बाबु, ल भात चढाएर आउँछ,
त्यहाँनिर आऊ बाबा, माम चढाइदिनु ल गइसक्यो।
भात चढाउ ल, त्यो माम चढाउ है। फर्सी पाकिहाल्यो। फर्सी र माम अहिले खाने, बेलुका मुड आयो भने रोटी पकाएर रोटी खाने। गाजर यहाँ सानो सानो आलु ल्याएको छ यस्तो गाइजहरू, सानो सानो आलु क्या हुन्छ मसिनो मसिनो यत्रो आलु मजाले भुटेर खानुपर्छ। पानी के फिल्टरलाई
पानी फिल्टर हालेपछि आनन्द हुन्छ बेलुका।
त्यो भात सेलाइदिनु, भात सेलाइदिनु।
यसो हेर्छु
के हेर्छु?
त्यहाँ भने बोतल भरेर भने
ए बोतल बाबुले हेरिहाल्छ नि।
होइन, एकैछिन पकाएको भरेछ।
भात सेलाइदियो गरेर ल बाबु, यो बोतल लिएर जाऊ।
भरे भरे पुग्छ, त्यति बेर पुग्छ,
ल हात त्यो राख ल
त्यति बेर पुग्छ।
त्यो हात अन्त अस्ति जिरा नि पिन्नु पर्छ,
जिरा त्यो मिक्सर बिग्रिरहेको छ, जिरा पिन्ने भने
त्यही मिक्सरमा
बिग्रिरहेको त्यो खोज्नु पर्छ, कहाँ छ त्यो पुवाल परेछ उ छ, त्यो बनाउनु पर्छ। अहिले घाम लगाएर मजाले सुकायो भने सर पिनिन्छ क्या, अहिले ओसेको बेला हुँदैन। फर्सी र भात छोरा गम गम।
आज त फेरि घाम
अन्डा खाऊ भने छ अन्डा
अन्त छैन,
तल थियो नि एउटा,
खाइसक्यो, अस्ति बनाएकै छ,
खाइसक्यो?
अनि त्यहाँको अन्डा एउटा
छैन त्यहाँ त। अस्ति पनि देखाएको त नुन हेऱ्यो र
खै मैले के नि हेरेर खानु चढाइसकेको छ, आफै हेरौँ न अब। ठिक छ,
ठिक छ। बाबा त्यो चाहिँ ठुक्छ, कति मिठो छ पछि ल सेलाउँदा बिस्तारै फेरि हाल्नुहुन्छ ल।
फर्सी भात खाऊ अनि ड्रेस सेस लाउनुपर्छ म त।
ल
ड्रेस लगाउँ, ड्रेस लगाउँ, यो बुकहरूमा नाम लेखेँ
अस्ति तैँले यसको टाक सिलाइदिछ भनेको थिएँ।
बिर्स्यो टाको त सेफ्टी पिन लगाइदिन्छु म एउटा है।
ल, अहिले बिर्सेछ। अब त्यो फोल्ड गरे नि हुन्छ नभए, ल
अब फोल्ड गर्न मिल्छ।
फोल्ड गरे नि हुन्छ, उ गरे हुन्छ। त्यो टाँका जतिखेर पऱ्यो त्यतिखेर भन्छ तिमीहरू, अनि कहाँबाट
होइन उसले अस्ति
मलाई अस्ति नै भ्याकेसनमा भनेको थिएँ अरे हजुर।
भ्याकेसन भएर अब त्यो अलि स्कुल लाग्ने बेला पो भन्नुपर्छ।
साइकल तिमीले यसको ल्याएको थियौ कि थिएनौ छोरा? अनि
अन्त त्यो अर्को टाँक भेटिहालिन्छ, उ चाहिँ ल गरेर त्यो गरेर यहाँ फेरि बुकहरू के अरे कपीहरूमा कहीँ नामै लेखेको छैन, हिजो कभर मात्रै हालेको छ,
माधवको त्यो ल्याउ ल्याउ
नेम ट्याग छ।
कभर मात्रै हालेको छ, नेम ट्याग टाँसेको छैन। म नेम ट्याग टाँस्छु, उ गर्छु।
बुक पनि मिलाउनु बाँकी
एकछिन एकछिन बेला हुँदैछ, बेला हुँदैछ, बिस्तारै जाउँला। त्यहाँ रोड आएर पनि उभिनै पर्ने हो कि कसो हो? रोड आएर भने उभिनै पर्ने हो। एकछिन यता उभियौँ अनि बिस्तारै जाउँला। ओच्यो मेरो मामी चाहिँ के गर्दै हो?
चामल त्यहाँ
चामल केलाउनु लगाएको, छङ्गा छङ्गा छुङ्गा छुङ्गा। ए घ्यार्र र घुर्राले यहाँ भ्लग खिच्न नि मिलेन। चामल केलाउनु लगाएको, ल चामल केलाउँदै गएर म चाहिँ बुक लिन गएँ, बाबुको बाँकी बुक लिन है त।
हुन्छ
ए घ्यार्र र घुर्राले गर्दाखेरि राम्ररी बोल्न पनि पाइएन, रोकियो न नि रोकिन्न। म चाहिँ बुक पाउँछ आयो कि बुक लिएर आउँछु। केलाउँदै गएर उ गरेर के गर्छ मामजान, खासै केलाउनु पनि त थिएन जस्तो लागेको थियो।
होइन, त्यहाँ चाहिँ ढुङ्गा र ऊ छ क्या, यस्तो फोहोरहरू यस्तो
र अनि अस्ति त्यो मजाले केलाएर सुकाएर हाले होइन भनेर, अनि त्यो सुकाएर लगायो भनेर धान त
त्यहाँ त एउटै छैन, सुकाएरै लग्यो हो, अलिअलि पर्छ नि त, खाएपछि सबै सफाइ खानु पर्दैन, सबै खानु पर्छ।
अलिअलि पर्छ। के पर्छ भन्या भन्या सफा नै खानुपर्छ हो आफैलाई। ल केलाउ केलाउ बाबा केलाउ, ल म एकछिन पुगेर आउँछु। ओस्यो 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 मेरो मामु चाहिँ के गर्ने कि भन्या भन्या भन्या
झ्याल च्याउनलाई हावाले उडायो
झ्याल झ्याममा लाग्यो उडायो होला।
छ नि,
ओहो मजाले मिची मिची पखाला बाबा, यो त बोक्रै मजाले पखाला बाबा, पखाला पखाला बाबा पखाला।
मजाले तातो पानी भइसक्यो,
गाइजहरू आज चाहिँ हामी यो आलु बोक्रै सित्त सरङ सर भुटेर कि सिट्टी लाएर जे गरेर भयो नि खाना त खान्छौँ, सिट्टी लाएर भयो नि खानु पर्ला। अब भुट्ने त त्यस्तै हो है।
टाइम लाग्छ नि त, पुग्छ, पुग्यो भने पाखोमा पुग्छ, डल्लै पाएर
ट्यापमा पुग्छ त्यतिले, पुग्छ पुग्छ बाबा पुग्छ पुग्छ। धेरै त गर्नुहुन्न, खटाइ खटाइ खानुपर्छ होइन त गाइजहरू।
खटाइ खटाइ त
दुइटा दुइटा मात्रै, दुइटा मात्रै, दुइटा मात्रै।
यस्तो मोटोलाई चाहिँ चारवटा बनाउँ न, यस्तो सानोलाई चाहिँ दुइटा बनाउँ, त्यस्तोलाई यस्तो बनाउँ क्या, ठिक्क लेभल हुन्छ।
कस्तो मोटोलाई यस्तो सानोलाई दुइटा बनाऊँ, यो त एक सिटीमा पाकिहाल्छ नि, एक सिटीमै पाक्छ।
यसरी पनि पाक्छ
त्यस्तोलाई चाहिँ चारवटा बनाऊँ। सर्लाक सर्लाक, कहिले नि आलु जहिले नि आलु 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 र फर्सी, फर्सी र आलु, खाना चाहिँ खाऊँ मजाले खाऊँ। यस्तै छ गाइजहरू। पकाउन सुरु गर्नु पऱ्यो गाइजहरू। कुकरमै त, कराईमा पकाउने कुकरमा पकाउने?
कुकरमा
कुकरमा हुन्छ, एक सिटी लगाइदिए चट्ट पाक्छ, एक सिटीले पाक्छ, धेरै सिटी लाउनु पर्दैन।
कुकरमा पानी पाइन्छ,
अनि फेरि ताछा छ त, फेरि
फेरि पुगेन भनेर
नपुग्ने भनेर कति खानु पर्ने आलु पनि। फेरि त पखाला छ, यता ओइरिसकेको छ, यता फेरि पखाल्दै, कता ओइरिँदै कता पखाल्दै, यता ओइरिँदै उता पखाल्दै। बिस्तारै गर्नु कसो गड्याङ र गुडुङ त्यो आवाज आयो, गड्याङ र गुडुङ गड्याङ र गुडुङ आवाज आउँछ।
यो त्यसमा आउँछ
ल फेरि पुगेन रे फेरि।
के लुगा जति सबै उडाइसक्यो। यहाँ मोजा यहाँ कुनामा छ ऊ एउटा एउटा यहाँ झर्न लागिसक्यो। च्यापे छैन मोजाहरू केही पनि आज।
मजा चाहिँ च्याएको थिएन।
त्यसको ऊहरू खोइ त अर्को टी सर्टहरू
ए सुकिसक्यो।
च्याप न, च्याप मजाले च्याप। यो नयाँ टी सर्ट होला, दङ्ग पर्छ नयाँ टी सर्ट। ल सुकिसक्यो, शीतल हुन्छ यसले,
शीतल हुँदैन त पसिना आउँछ जस्तो लाग्छ मलाई।
आउँदैन। यो जर्सी टाइपको हो क्या यो, यिनीहरू हामी त्यो भित्र खेल्दाखेरि लाउने हो क्या, पसिना सोच्ने हो त्यो, पसिना उ गर्ने त्यो हुन्छ। यो देख्न छैन त्यो कलर सुकेको छैन, कलरतिर सुकेको छैन।
सुकिसक्यो
च्याप अरू खोइ त त्यत्रो च्याप्ने भने अस्ति मैले शनिबार लुगा धुन्दैछ नि त टन्नै थियो त।
के हो
अस्ति मैले शनिबार लुगा धुन्दैछ टन्नै थियो, कहाँ पुग्छ च्याप्ने नि, के उडेर जान्छ कि खुट्टा छ च्याप्नेको भने जाउँ। अब यहाँ पाक्न लागिसक्यो तरकारी, खाजा खानु पऱ्यो, भोक लागिसक्यो। यो मोजा कहाँबाट टिप्ने अब? यो अहिले तलै झर्छ एकछिन, हावा लगाएर छोडिदियो। अहिले हावा लगायो भने तलै झर्छ नि, तलै गऱ्यो भने त्यो के
प्लास्टिकमा राखेको छ होस्
कुन चाहिँ नओसिया छ के ओसिया छ त्यो चाहिँ निकाल।
होइन,
नओसिया त पछि खानुहुन्छ, ओसिया किन उ गर्नु?
कुनै बसी होइन, पहिला त्यही खाउँ।
त्यही त नओसिया चाहिँ निकालौँ, ओसिया चाहिँ ए ओसिया चाहिँ निकालौँ, अहिलेलाई हुन्छ पछिलाई हुन्छ। अहिले ओसिया चाहिँ खाउँ, नओसिया गरौँ। अनि के ल यस्तो खानालाई त अलिकति पकाइदिनुपर्छ, स्वाद त हाम्रो बुढीलाई मेरो बुढीलाई। ल
हो कहिले अरूभन्दा तरकारी पो कहिले केही हुँदैन, कहिले यहाँ साग पनि छ, यहाँ फर्सी पनि छ, यहाँ दुई दुईवटा बन्दा पनि छ, काटेर राखेको छ।
के छ, साग पनि छ। उता पछाडि जाऊ त्यो झोलामा तरकारी त कति हो कति हो।
कहिले तरकारी
बेलुका चाहिँ फर्सी र रोटी खानुपर्छ। बन्दा नभए भोलि मासु नल्याउला, यो साग बन्दा सन्दा खाउँला।
हुन्छ।
फेरि बाबु मासु नहुँदैन फेरि उसलाई
बन्दा नि काटेको छ अलि हुन्छ, भोलि बिहान पकाउनु पर्ला बन्दा नभए।
मासुमा झोल हाल्नु, बन्दा भुटौँ त नभए त्यही गर्नु।
बन्दा भुट्नु पर्ला, साग चाहिँ अनि बरु बेलुका भोलिपल्ट।
अब पहिला हेरौँ न अहिले के हुन्छ बेलुकासम्म। अब यो खाजा खाएर रोटी खाने मुड आएन भने के हुन्छ होइन, त्यो हेरौँ पहिला। अनिखेरि त्यसपछि के पकाउने होइन गाइजहरू, बिस्तारै हुन्छ। कहिले मातै मात, कहिले फुरफुर हात भने जस्तो, कहिले के भन्ने आलुमा झोल हालेर खानुपर्छ, कहिले दाल मात्रै खानुपर्छ, कहिले तरकारी यति ल। ल गाइजहरू, हाम्रो माटोको गाग्रीको पानी सुरु हुन लाग्यो है। माटोको गाग्रीको पानी जाडो के अरे गर्मी महिनामा शीतल, बिस्तारै खाउँ बिस्तारै खाउँ ल।
कस्तो चिसो छ अन्त त्यो उसमा
कस्तो चिसो छ है, चिसो हुन्छ नि यो बोतल चाहिँ होइन। कस्तो भोक लागेको हो यो। यहाँ तरकारी पाक्दैछ, खानालाई हतार भइसक्यो।
मिठो लाग्थ्यो नि त।
ल कस्तो भोक लागेको हो यो। आपै
गर्मी छ।
गरिन्छ। यो एउटा प्लेट साबुनको टुक्रै छ है माउनु, त्यो अचार खानुपर्छ नि।
किन पलेर के हाल्नु?
खाँदा खाएपछि मजाले खानु, नखाएपछि खाँदै नखाने हो कि। यो प्लेट पखाल त अर्को छ साबुनको गाँजै छ, यो साबुन गाँजेर के अरे साबुनको टुक्रै छ, त्यो पखाल नि। यो मुला अचार छोक्रा के अरे टुक्रा टुक्रा हाल।
यो साबुन अलिक प्राचीन रहेछ क्या। अबदेखि हरियोवाला ल्याउने अब यो सकेपछि
अहिले मिची मिची धुनु पऱ्यो हो, मिची मिची धुनु पऱ्यो नि त,
हरियोवाला राम्रो हुन्छ बरु। यो म चाहिँ खानु हुन्छ पुग्छ होला नि, नखानु
मिची मिची धुनु पऱ्यो त्यो अचार त्यो। हजुर खाऊ न खाऊ, गर्मीमा एक दुईवटा खाना त धेरै ननिकाल तिमी नखाने भएपछि आलु नै खाने हो।
म खासै
अलिकति अमिलो पिरो पनि चट्ट चाहियो नि त भनेर पो त ल गाइस हुन्छ। अब यता तरकारी पाक्दैछ, एकछिनमै सुरु हुन्छ। ल गाइजहरू साथीहरू, आलु चाहिँ पाक्यो, अब यसमा बाटा खनाइन्छ, चलाउन सजिलो हुन्छ। त्यसपछि अब हामी खान सुरु छ। धनियाँ काट्न सुरु भइरहेछ, धनियाँ नै हाल्नुपर्छ। ओ दाउर सलो कता हो, खोइ कता कहाँ डुलिरह्यो, पाकिसक्यो ल खाजा रेडी भयो।
यतै छ। के भयो? ए खाजा रेडी भयो।
यो बाबुलाई है, यो त यो बाबुलाई छोपेर राखिदिउँ।
हो ल गजब खाजा छ।
अब हामीलाई यो भयो, कति खाइन्छ मजाले खाउँ। यो भुजाको डब्बा उता राख न,
ल पक्छु है।
यो यता राख।
यहाँ त कति छरेको छ त्यो।
धनियाँ चाहिँ अलिअलि त्यसो हुन्छ, त्यो बाबुलाई त्यो छोपेर राख्थ्यो, त्यो भएको गर्नु पर्दैन। ल कति कति हाल्ने खाने, अब हाल्दै खाने गाइजहरू। आजको चाहिँ हाम्रो खाजा यस्तै हो है गाइजहरू। ल अब हामी खाजा खान सुरु गर्छौँ गाइजहरू होइन। अब आजको आलु भुजिया, प्याज खोर्सानी, मुलाको अचार, टाकन टुकुन, अब यस्तै यस्तै हो। हामी खान सुरु गऱ्यौँ है त गाइजहरू। खाऊ खाऊ ल, खाऊ त खाऊ बाबा, कस्तो भएछ खाऊ।
म चाहिँ हातैले खान्छु,
हातले खानु मुखैले खाने होला नि त।
चम्चाले अप्ठ्यारो हुन्छ।
मिठो। ल खाऊ खाऊ खाऊ।
सोचे भन्दा धेरै मिठो।
सोचे भन्दा पनि धेरै मिठो रे गाइजहरू। ल मलाई पनि भोक लागिसक्यो, खान थालेँ। ल है त गाइजहरू, हेर्दै गर्नु अगाडि।